अमेरिकाले मंगलबार अरब सागरमा एउटा इरानी ड्रोन खसालेको छ। यो घटनापछि अरब सागरमा हलचल सुरु भएको छ। रोइटर्सका अनुसार इरानको शाहिद 139 नामको ड्रोन अमेरिकी नौसेनाको युएसएस अब्राहम लिङ्कन विमानवाहक जहाजको नजिक पुगेको थियो। युएसएस अब्राहम लिङ्कन अमेरिकी नौसेनाको आणविक शक्तिले चल्ने विमानवाहक जहाज हो। यसलाई विश्वको सबैभन्दा ठूलो र शक्तिशाली युद्धपोत मध्ये एक मानिन्छ। अमेरिकी केन्द्रीय कमान्डले जारी गरेको विज्ञप्ति अनुसार अमेरिकी नौसेनाले आत्मरक्षामा F-35C लडाकु जेटका साथ इरानी ड्रोन खसालेको हो। अमेरिकी केन्द्रीय कमान्डले यसलाई इरानको आक्रामक व्यवहार भनेको छ। ड्रोन केका लागि तैनात गरिएको थियो भन्ने कुरा स्पष्ट भइसकेको छैन। यस घटनाका विषयमा इरानबाट भने अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। यद्यपि अमेरिकासँग मनमुटावका कारण इरानले जनवरी 30 मा जमिन र समुद्रबाट आक्रमण गर्न सक्षम 1000 ड्रोन तयार पारिएको बताएको थियो। अमेरिकी सेनाले जनाएको छ कि मंगलबार बिहान अरब सागरमा एक F-35 लडाकु विमानले एक इरानी शाहेद 139 ड्रोनलाई मार गरायो। उक्त इरानी ड्रोन अमेरिकी एयरक्राफ्ट क्यारियर अब्राहम लिङ्कनतर्फ आक्रामक रूपमा बढ्दै थियो। युएसएस अब्राहम लिङ्कन इरानसँगको तनावको बीचमा अरब सागरमा तैनात छ। यो जहाज इरानको दक्षिणी तटबाट करिब 500 माइल टाढा सञ्चालन भइरहेको छ। त्यसको साथमा कम्तीमा 3 युद्धपोत र एक परमाणु पनडुब्बी पनि उक्त क्षेत्रमा उपस्थित छन्। अमेरिकी सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टेन टिम होकिन्सले भने कि यस घटनामा अमेरिकी गाइडेड मिसाइल डिस्ट्रायरले जवाफ दियो र हाल उक्त कमर्सियल जहाजलाई एस्कोर्ट गरिरहेको छ। होकिन्सले थपे, सेन्टकमका सेनाहरू उच्चतम स्तरको पेशागत क्षमतासहित काम गरिरहेका छन् र मध्यपूर्वमा अमेरिकी कर्मी, जहाज र विमानको सुरक्षा सुनिश्चित गरिरहेका छन्। अन्तर्राष्ट्रिय जलक्षेत्र र हवाई क्षेत्रमा इरानी उत्पीडन र धम्कीहरू सहन गरिने छैन। अमेरिकी सेना, क्षेत्रीय साझेदार र कमर्सियल जहाजको वरिपरि इरानको अनावश्यक आक्रामकता, टकराव, गलत अनुमान र क्षेत्रीय अस्थिरता जोखिम बढाउँछ। यो घटना यसकारण पनि महत्त्वपूर्ण छ कि यसमा संसारको सबैभन्दा उन्नत स्टेल्थ फाइटर जेट 35 को प्रयोग गरिएको छ। शाहिद सिरिजका ड्रोनहरू आफ्नो लामो दूरीको मारक क्षमता र निगरानीका लागि परिचित छन्। यी ड्रोनहरू प्राय अमेरिकी सेना प्रतिको जासुसी वा उक्साहटका लागि प्रयोग गरिन्छन्। सामान्यतया ड्रोनलाई इलेक्ट्रोनिक जैमिङद्वारा पनि रोकिन सक्छ, तर फाइटर जेटबाट मिसाइल प्रहार गरेर ड्रोनलाई मार गिराउनु यस कुराको संकेत हो कि अमेरिका यस खतरालाई निकै गम्भीरतापूर्वक लिएर कारवाही गरिरहेको छ। अब्राहम लिङ्कन अमेरिकी नौसेनाको शक्ति प्रतीक हो, जुन परमाणु ऊर्जाद्वारा सञ्चालित छ। कुनै पनि देशको ड्रोन यसको यति नजिक आउनु युद्ध नियमहरूको उल्लङ्घन मानिन्छ। रक्षा विशेषज्ञहरूको विचारमा इरान प्राय आफ्ना ड्रोनहरू मार्फत अमेरिकी नौसेनाको प्रतिक्रिया र रडार क्षमताको परीक्षण गर्ने प्रयास गर्छ, तर 3 फेब्रुअरीको घटनाले स्पष्ट देखाएको छ कि अमेरिका अब कुनै चेतावनी दिने मुडमा छैन, बरु प्रत्यक्ष रूपमा कारवाही गरिरहेको छ। हालसम्म इरानको तर्फबाट यस घटनामा कुनै आधिकारिक प्रतिक्रिया आएको छैन, तर यस कदमपछि अरब सागर र फारसको खाडीमा तनाव बढ्ने सम्भावना छ। अमेरिकी सेन्ट्रल कमान्डले क्षेत्रमै आफ्नो निगरानी बढाएको छ। इरान र अमेरिका बीच जारी तनावमा पश्चिम एसियाका परिस्थितिहरू लगातार बिग्रिँदै गइरहेको छ। एकतर्फ इरानले अमेरिकासँगको संवादका लागि स्पष्ट संकेत दिएको छ, तर त्यही समयमा अमेरिकी नौसेनाले इरानी ड्रोनलाई मार गरायो, जुन विमानवाहक पोततर्फ बढ्दै थियो। एकातर्फ वार्ताका प्रयास भइरहेका छन् भने अर्कोतर्फ तनाव लगातार बढिरहेको छ। यस्तो अवस्थामा इरान र अमेरिका कूटनीतिक मार्ग अपनाएर अघि बढ्नेछन् वा सैनिक टकराव, अहिले नै अनुमान गर्न कठिन देखिएको विश्लेषण गरिएको छ।